अब कोहलपुर नगरपालिकामा दिनदिनै आएर भवन पाइँदैन, दिनदिनै आएर खानेपानी धारा पाइँदैन। शिक्षा शाखाले एउटा चाहिँ विस्तृत कोहलपुर नगरभित्र रहेका 30वटा विद्यालयको एउटा प्रोफाइल तयार गर्छ। कसलाई शिक्षकको आवश्यकता छ, कसलाई धाराको आवश्यकता छ, कसलाई भवनको आवश्यकता छ, त्यो विद्यालयको वर्गीकरण गरेर यहाँ कस्तो देखियो भने विभेद हुने खानेहरू अझ सम्पन्नशाली हुँदै गएको, गरिबहरू अझ गरिब हुँदै गएको समाजमा जुन देखिन्छ, त्यस्तै यो विद्यालयहरूमा पनि त्यस्तो देखिएको छ। सम्पन्नशाली विद्यालयहरू अझ सम्पन्न हुँदै गइसके, कमजोर विद्यालयहरू अझ कमजोर हुँदै गइरहेका छन्। त्यो ठुलो खाडल कसरी पुर्ने हामीले? त्यो खाडल पुर्नका लागि तपाईँहरूले तुलनात्मक रूपले तपाईँहरूले पनि हामीलाई सुझाव दिन जरुरी छ। यो नगरभित्र रहेका सबै वडाका सबै विद्यार्थीहरूले समान खालको शिक्षा प्राप्त गर्न सक्नुपर्छ र आगामी दिन हामी थप केही कार्यक्रमहरू पनि गरौँला। केही कतिपय विद्यालयहरूमा चाहिँ खचाखच विद्यार्थीको चाप छ, कतिपय विद्यालयहरूमा चाहिँ कम विद्यार्थीको चाप छ। त्यो चापलाई पनि कसरी समानुपातिक पूर्ण तरिकाले त्यसलाई चाहिँ व्यवस्थित गर्ने, कसरी अगाडि बढ्ने, तपाईँहरूले आफ्नो विद्यालयमा देखेका समस्याहरू र तपाईँहरूले यो 30वटा विद्यालयमा चाहिँ एउटा त कुनै विद्यालय त्यस्तो रोल मोडलका रूपमा अगाडि बढोस्, जसलाई हामीले आदर्श विद्यालयका रूपमा लिएर त्यसैको पर्चा पछ्याउँदै अगाडि बढ्न सकौँ। त्यो खालको नीति कार्यनीतिहरू नै तपाईँहरू बनाएर आउनुहोस्। स्थानीय सरकार शिक्षा क्षेत्रमा लगानी गर्न कहीँ पनि हच्किचिने छैन र कहीँ पनि कसैले बाधा अवरोध गर्ने स्थिति रहने छैन। हामी 12% मात्र होइन, 20% पुर्याउन तयार छौँ शिक्षाको तर्फ लगानी, तर त्यसको प्रतिफल सन्तोषजनक हुनु पर्यो। हिजो नगर स्तरीय परीक्षामा 8 कक्षाको हाम्रो चाहिँ विद्यार्थीको उत्तीर्ण प्रतिशत के कस्तो थियो, आज भर्खरै हिजो एससीको चाहिँ रिजल्ट आएको छ। हाम्रा विद्यालयहरूले हिजोभन्दा आज कति प्रगति गर्न सके सकेन, अथवा हिजोभन्दा हामी कमजोर भयौँ कि, अथवा अबको हाम्रो लक्ष्य कति प्रतिशत विद्यार्थीहरूलाई चाहिँ उत्कृष्ट परिणाम ल्याउनका लागि हाम्रो नीति कार्यनीति हाम्रो के हो, अब त्योतर्फ तपाईँ लाग्नुहोस्। परिणाममुखी र व्यावहारिक चाहिँ शिक्षा, व्यावहारिक चाहिँ अवस्थालाई पनि ध्यानमा दिएर तपाईँहरू अगाडि बढ्नुहोस्। कोहलपुरमा शिक्षाका क्षेत्रमा हामीले धेरै गर्न सक्छौँ, गरी पनि रहेका छौँ, नगरिरहेको पनि होइन, तर हामीले धेरै ठुला महत्त्वपूर्ण कुराहरूलाई चाहिँ शिक्षकहरूले ध्यान दिँदा साना साना कुराहरू चाहिँ बिग्दै गइरहेको अनुभूति भएको छ। त्यसलाई सुधारेर अगाडि बढ्नुहोस्। हामी सदैव तपाईँहरूसँगै छौँ। हाम्रो अनुगमन, हामी कहाँ जाने, मैले त धेरै जसो चेकमा पनि साइन गर्नु पर्दैन, योजनामा पनि सम्झौता गर्नु पर्दैन, भुक्तानी पनि दिनु पर्दैन, मेरो के काम छ यहाँ, म जाने कहाँ हो, म तपाईँहरूकै जाने हो। त्यसो भएको कारणले म निरन्तर तपाईँहरू कहाँ आउँछु। सक्नुहुन्छ हाम्रो चाहिने अवस्था यो छ भनेर तपाईँहरूलाई तछाड मछाड भन्नुहोस्, म कहाँ आइदिनुहोस्, म कहाँ आइदिनुहोस् भन्ने अवस्था भन्नुहोस्। आउँदै हुनुहुन्छ रे नगर प्रमुख भन्ने कुरा चाहिँ त्रसित हुने एकदम सतर्क, यति चाहिने त्यो धुकधुकी बढेको हुन्छ सरहरूको, म अचम्म मलाई त्यो लाग्छ। त्यस्तो वातावरण नबनोस्। हाम्रो र तपाईँहरूको उद्देश्य एउटै हो। त्यसो भएको कारणले हामी सबैले अन्तर्मनदेखि अन्तर्स्खलनदेखि मेरो विद्यालय चाहिँ म सुधार गर्छु भन्नुभयो भने राम्रो कुरामा हाम्रो सहयोग र समर्थन रहन्छ र गलत कुरामा हामीले नीतिमा पनि राखेका छौँ, दण्डित र पुरस्कृतको अवस्था चाहिँ रहन्छ। यो कुरातर्फ अत्यन्तै, किनभने 20औं वर्ष 25औं वर्ष तपाईँहरूले अध्ययन अध्यापन गराइरहनुभएका चाहिँ सरहरू पनि यहाँ हुनुहुन्छ। अब तपाईँहरूले आफ्नो यो प्रहरू धेरै जसो सिनियर शिक्षकहरू नै प्रह हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो विद्यालयलाई बनाउने कुरामा स्थानीयहरूको मन जित्ने गरी तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँले भोलि हामीलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। र बाँकी संस्थागत विद्यालयहरूको तर्फबाट पनि धेरै सानो सङ्ख्यामा उपस्थिति छ। अलिकति संस्थागत र सामुदायिक विद्यालयका प्रहरूको तालमेल, त्यहाँको पठन पाठन, त्यहाँको वातावरण पनि धेरैचोटि नमिलेको कारणले पनि यो अलि असहज भइरहेको देखेको छु मैले, विशेष गरी यो संस्थागत विद्यालयका सरहरूलाई। केशव सर यहाँ हुनुहुन्छ। अब समस्या त्यहाँ पनि होलान्, समस्या त्यहाँ पनि होलान्, संस्थागत विद्यालयमा पनि होलान्, तर त्यसलाई सुधार गरेर जाने कुरामा म संस्थागत विद्यालयका अहिले हामीले यहाँ सफल विद्यालयका रूपमा लिएका केही विद्यालयहरू छन्। हामी उहाँहरूका प्रहरलाई, उहाँका सहायक प्रहरलाई हाम्रो अनुरोधमा हाम्रा सामुदायिक विद्यालयमा पनि तपाईँले अनुगमन गर्नका निम्ति तपाईँको सिकाइ कस्तो खालको सिकाइले तपाईँ चाहिँ अनुशासित र मर्यादित हुनुभएको छ, त्यो खालको सिकाइ चाहिँ संस्थागत विद्यालयबाट सामुदायिकले पनि सिक्नु पर्ला। हामी थप साक्षात्कार गरौँला। सामुदायिक विद्यालयमा अत्यन्तै गुणस्तरीय शिक्षा प्राप्त गरेका, आयोग पास गरेर छनौट भएर आएका शिक्षकहरू नै हुनुहुन्छ धेरैजसो नेतृत्वमा। तपाईँहरूले चाहिँ आफ्नो विद्यालय बनाउने कुरामा हामीसँग हातेमालो गरेर अगाडि बढ्नुहोस्, सम्भव छ, हामी सुधार गरेर पनि अगाडि बढ्न सक्छौँ। यो नगरपालिकाले मात्रै जितबहादुर सरलाई बोलाउने कर्तव्य होइन। कुनै दिन तपाईँले पनि आफ्नो विद्यालयको शैक्षिक भौतिक अवस्थिति प्रगतिका देखाउनका निमित्त, केही सिक्नका निमित्त, केही बुझाउनका निमित्त जितबहादुर सरलाई कुनै पनि समय तपाईँले बोलाउन सक्नुहुन्छ। नगरपालिकाले मात्रै बोलाइदिने अथवा नगरपालिकाले मात्रै यस्ता कार्यक्रम, यो पाठ्यक्रम बनाउन मात्रै बोलाउने होइन नि त। उहाँको विद्वतालाई, उहाँको क्षमतालाई हाम्रो विद्यालयको शैक्षिक सुधार गर्नका लागि कुनै पनि समयमा उहाँ चाहिँ उपलब्ध हुन सक्नुहुन्छ। उहाँ जस्तै अरू पनि हामीले खोजी गर्दै गयौँ भने अरू शिक्षकहरू, अरू चाहिँ निवृत्त शिक्षा क्षेत्रमा लामो समय काम गरेका विशिष्ट श्रेणीका आदरणीय व्यक्तित्वहरू पनि यहाँ तमाम भेटिनुहुन्छ होला। त्यसको पनि खोजी गरौँ। केही आफैबाट हामीले नेतृत्व लिइसकेपछि भोलिका दिनमा पनि त्यो टोल, समुदाय, त्यहाँका विद्यार्थीहरूले चाहिँ स्मरण गर्ने खालको नेतृत्व दिनका निम्ति हामी सक्छौँ। त्यसका निम्ति तयार भएर अगाडि बढौँ भन्दै तपाईँ लामो समयसम्म यहाँ बस्नुभयो। अलिकति एकात्मक खालको चाहिँ आजको बसाइ भयो। तपाईँहरूका कुराहरू, तपाईँहरूका संवादहरू दोहोरो संवाद हुन सकेन आजको कार्यक्रममा। आगामी दिनमा जितबहादुर सरले भनेको जस्तै बैठकका त्यो तिलोत्तमामा मात्र होइन, बैठकका पनि आफ्ना आचार संहिताहरू हुन्छन्। हाम्रा पनि आचार संहिता छन्, तर हामी कहाँ कार्यान्वयन नभएको होला। आगामी बैठकमा त्यो आचार संहिताभित्र रहेर हामीले बैठक सञ्चालन गर्नेछौँ भन्ने कुरा राख्दै म सबैजना यहाँ उपस्थित प्रहरू, शिक्षकहरू सबैलाई विशेष आभार र धन्यवाद व्यक्त गर्दै म यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।